विद्यालयहरूले गरेका असल अभ्यास पश्चात शिक्षा क्षेत्रमा देखा परेको सकारात्मक प्रभाव अन्य विद्यालयका लागि उत्प्रेरणादायी हुने विश्वासका साथ नवलपुरमा दुई दिने प्रस्तुतिकरण कार्यक्रम भएको छ। शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेशको आयोजनामा भएको कार्यक्रममा लुम्बिनी र कर्णाली प्रदेशबाट समेत तीनवटा विद्यालयले प्रस्तुति राखेका थिए। गण्डकी प्रदेशका प्रतिनिधिमूलक विद्यालयबाट प्रतिनिधित्व रहेको कार्यक्रममा सहभागीहरूले कार्यक्रम सिकाइमूलक र उपयोगी रहेको धारणा राखेका छन्। प्रस्तुत छ कार्यक्रममा सहभागीहरूले राखेको धारणा।
नमस्कार, म शिवप्रसाद देवकोटा, प्रधानाध्यापक, नेपाल नमुना माध्यमिक विद्यालय देवचुली 1 केउरेनी नवलपुरको। अहिले हामी शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेशबाट आयोजित यो दुई दिने असल अभ्यास प्रबोधीकरण कार्यक्रम र सी परीक्षाको लाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने यो अन्तर्क्रिया कार्यक्रममा देवचुली नगरपालिकाको पिप्रहर होमस्टेमा यो कार्यक्रम भइरहेको छ। कार्यक्रम आफैमा फलदायी र उत्साहित छ र यो असल अभ्यास लाई प्रबोधीकरण गर्ने, असल अभ्यासहरूलाई एकबाट अर्कोमा ट्रान्सफर गर्ने जुन यो कार्यक्रम छ, यो आफैमा देशव्यापी रूपमा अरू प्रदेशहरूले पनि यसलाई अङ्गीकार गरेको हामीले पाएका छौँ र विद्यालयहरूमा पनि यो निरन्तर 3-4 वर्षको श्रृङ्खलाले एकपछि अर्को असल अभ्यासहरू, गत वर्षका अभ्यासहरूभन्दा अहिलेका फरक अभ्यासहरू आएका छन्। यसले हाम्रा विद्यालयहरूका शिक्षण सिकाइ क्रियाकलापमा यो काम गर्दा अभिभावकलाई अभिभावक शिक्षा कसरी दिने, विद्यार्थीहरूको सिकाइ स्तर कसरी वृद्धि गर्ने, विद्यालयमा सामुदायिक विद्यालयप्रति अभिभावकको आकर्षण कसरी गराउने, विद्यालयको व्यवस्थापकीय पक्षमा विद्यालय सञ्चालन कार्यविधिहरूमा के के कुराहरूलाई व्यवस्थित गर्ने, शिक्षकहरूलाई कसरी खुसी बनाउने अथवा शिक्षकहरूको पेसागत हक अधिकारलाई पनि कसरी स्थापित गर्दै बच्चाहरूको शिक्षण सिकाइ क्रियाकलापमा कसरी उत्कृष्टता ल्याउने भन्ने किसिमका कतिपय नीतिगत कुराहरू र कतिपय व्यवहारिक कुराहरू, कतिपय चाहिँ नो कस्ट लो कस्ट र कतिपय कार्यक्रमहरू हाई कस्टका पनि र विद्यालयहरूका आफ्नै आफ्नै फरक फरक भूगोलका विद्यालयहरू, फरक फरक शैक्षिक स्तर भएका विद्यालयहरू, फरक फरक विद्यार्थी सङ्ख्या, देशकै सबभन्दा धेरै विद्यार्थी भएका विद्यालयहरूको पनि यहाँ फरक प्रदेशबाट प्रस्तुति रह्यो भने आफ्नै प्रदेशको प्रस्तुतिले पनि मलाई लाग्छ यो कार्यक्रमले यसको मेन उद्देश्य भनेको शिक्षण सिकाइ क्रियाकलापमा त्यसको उपलब्धि स्तर बढाउने र विद्यार्थीले सिकेको सिप ज्ञानलाई त्यसको सिपलाई चाहिँ प्रयोग गर्ने, आफ्नै माटोमा प्रयोग गर्ने भन्ने यसको मेन मकसद हो भन्ने हामीलाई लागेको छ। त्यही अनुसार हामीले पनि हाम्रा विद्यालयमा यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ र हामीले हाम्रो विद्यालयमा सञ्चालन गरेका क्रियाकलापहरू पनि यहीँ औसत रूपमा मलाई लाग्छ सबैका क्रियाकलापहरू हेर्दा 70% सबैका मिल्दाजुल्दा छन्। 1-2% कसैले चाहिँ सिकाइको स्तरलाई वृद्धि गर्ने, जस्तो टोटली बालमैत्री रूपमा, जस्तो के अरे 3-4 कक्षासम्म चाहिँ होमवर्क नदिएर, कसैले होमवर्क दिँदा पनि त्यसलाई फरक गरी किसिमले दिएर, अब कतिपयले स्थानीय स्रोतमा शिक्षकहरू नियुक्ति गर्दाका प्रक्रियाहरूमा फरक अभ्यास गरेर सरकारी स्तरका तलब भत्ताहरू दिएर अथवा कसैले चाहिँ इन्सेन्टिभ, टिचरहरूलाई इन्सेन्टिभ दिएर आफ्ना फरक फरक अभ्यासहरूलाई प्रस्तुतिकरण गरेको पाइयो हामीले।
पढ्नुहोस्। संक्षिप्त परिचयसहित।
नमस्कार, म टिकाराम डुम्रे, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नवलपुर जिल्लाको अध्यक्ष। गण्डकी प्रदेश शिक्षा विकास निर्देशनालयद्वारा जुन माघ 4 र 5 गते देवचुली नगरपालिकाको पिप्रहरमा आयोजना गरेको असल अभ्यास प्रस्तुति र एसईका सन्दर्भमा राखेको कार्यक्रम अत्यन्तै सान्दर्भिक छ। यहाँ धेरै जिल्लाका असल अभ्यासहरू, धेरै जिल्लाका विद्यालयहरूका असल अभ्यासहरूको बारेमा यहाँ प्रस्तुति भएको छ। त्यसकारण यो कार्यक्रम अत्यन्तै सान्दर्भिक छ, औचित्य छ र यो चाहिँ उपयोगी छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा, यसरी असल अभ्यास विभिन्न विद्यालयहरू प्रस्तुत गरिरहँदा हामीले पनि हाम्रा ठाउँमा हाम्रा विद्यालयहरूलाई असल बनाउनको लागि, उत्कृष्ट बनाउनको लागि थुप्रै पहलहरू गरेका छौँ। ती पहलहरूमा विद्यालयमा विद्यार्थी आकर्षण गर्ने, विद्यालयमा अभिभावकहरूको भेला गराउने, र उनीहरूसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने र विद्यालयका विद्यार्थीहरूका पढाइका विषयमा बेला बेलामा सम्पर्क गर्ने र विद्यालय एउटा उत्कृष्ट बनाउनको लागि त्यहाँको वातावरण पनि महत्त्वपूर्ण भूमिका रहन्छ र हाम्रा विद्यालयहरू वातावरण मैत्री विद्यालयहरू बनेका छन्। हाम्रा विद्यालयहरू पनि विगत लामो समयदेखि असल अभ्यासहरू, थुप्रै असल अभ्यासहरू गरेका छौँ, जसले गर्दा हाम्रा विद्यालयमा अभिभावकहरूले विद्यार्थीहरू लाने र अध्यापन गराउने कामहरू भइरहेका छन्। शिक्षक र विद्यार्थी बिचमा एउटा समन्वयसित कायम गर्नको निमित्त हामी विद्यार्थी गेटमा आउने बित्तिकै उनीहरूलाई अङ्गमाल गर्ने, उनीहरूलाई चाहिँ नमस्ते गर्ने, उनीहरूलाई सम्मान गर्ने कामहरू गर्छौँ। त्यसै गरी उनीहरूको बर्थडेमा बर्थडे विस गर्ने जस्ता कामहरू पनि हामीले गर्छौँ र उनीहरूलाई दण्डरहित शिक्षा दिनको लागि, उनीहरूलाई असाध्यै मायालु वातावरणमा शिक्षा दिनको लागि शिक्षकहरू चाहिँ प्रयत्नशील हुने कारणले गर्दा पनि हाम्रा विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढेको हामीले महसुस गरेका छौँ।
विष्णुप्रसाद नेउपाने, सरस्वती नमुना माध्यमिक विद्यालय काउसे 4 असुराको प्रधानाध्यापक, घर मेरो देवचिरी 10 प्रगति नगर। हामीलाई पनि यही माघको 4 र 5 गते 2 दिने असल अभ्यास प्रस्तुतिकरण तथा एसईको परीक्षाको सुझाव सङ्कलन सम्बन्धी कार्यशाला अथवा कार्यक्रममा म पनि सहभागी हुने अवसर जुट्यो र विशेष गरेर विभिन्न जिल्लाका राम्रा विद्यालयहरूका असल गतिविधिहरूलाई हामीले यहाँ हेर्ने मौका पायौँ र कतिपय विषयवस्तुहरू हामीहरूले सञ्चालन गरिरहेको विद्यालयहरूमा पनि छन् भने कतिपय नयाँ कुराहरू छन् र कतिपय त्यहाँ देखिएका भन्दा हामीहरूका पनि केही कुराहरू नयाँ छन्। तसर्थ समग्रमा के हुन्छ भने यो गण्डकी प्रदेश स्तरीय कार्यक्रम भएको हुनाले र यो शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेश को आयोजनामा गरिएको कार्यक्रम हो यो पिपरहर होमस्टेमा। र यसमा विभिन्न जिल्लाका विद्यालयहरूका छनौट भएर आएका विद्यालयका असल अभ्यासहरूलाई हामीले निहाल्ने मौका पायौँ र त्यसमा देखिएका सुनेका गतिविधिहरूलाई हामीले स्मरण गर्दै आफ्नो विद्यालयमा भएका असल अभ्यासहरूमा थप गर्दै जाने कुरामा चाहिँ हामीहरूलाई चाहिँ यो सिकाइले, यो कार्यक्रमले चाहिँ राम्रो गरेको भन्ने महसुस चाहिँ हामीलाई भएको छ र यो कार्यक्रम आगामी दिनहरूमा पनि प्रत्येक वर्ष यो गरि नै रहन्छ र अहिले यस वर्ष चाहिँ यस नवलपुर जिल्लामा आयोजना गरिएको छ र त्यो कार्यक्रमले पक्कै पनि विद्यालयका असल गतिविधिहरू साटासाट गर्ने मौका मिलेको आफूलाई अनुभूत भएको छ। सामान्यतया सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप कम हुन्छ, शैक्षिक गतिविधिहरू कम हुन्छन्, पठन पाठन चाहिँ अलिकति कमजोर हुन्छ भन्ने जुन किसिमको अभिभावकहरूको जुन आम भावना देखिन्छ त्यसलाई हाम्रो विद्यालय सरस्वती नमुना माध्यमिक विद्यालयले पनि छिरेको छ र हामीले विशेष गरेर जग नै बलियो गराउनुपर्छ भन्ने हिसाबले पूर्व प्राथमिक तहमा हामीले आफ्नो बसाइ व्यवस्थापन, शिक्षण सिकाइ गतिविधिहरू, प्रोफाइल मेन्टेन यी लगायतका कामहरू चाहिँ विद्यालयमा गरेका छौँ। विद्यालयको विद्यार्थीहरूको कक्षा कोठाभित्र नै वासरुमको व्यवस्था, खेल्ने सामग्रीहरूको व्यवस्था लगायत बसाइको व्यवस्था उचित किसिमको अनि ग्रेड टिचिङ यी किसिमका गतिविधिहरू हामीले लगाएका छौँ र विशेषतः आजभन्दा 5 वर्ष अगाडि हाम्रो विद्यालयमा पूर्व प्राथमिक तहमा जम्मा 33जना 34जना विद्यार्थी हुनुभएको ठाउँमा अहिले हामीसँग 6वटा सेक्सनहरू छ। 176जना विद्यार्थीहरू पूर्व प्राथमिक तहमा अध्ययन गर्नुहुन्छ र हामीले जिम्मेवारी लिँदै गर्दा 700 प्लस भएको उक्त विद्यालयमा अहिले करिब 1200 विद्यार्थी, 1182 विद्यार्थीहरू अध्ययनरत छन् र विशेष गरेर एउटा सामुदायिक विद्यालय पनि सबैको प्रयासबाट, शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति, अभिभावक, विद्यार्थीहरूको सामूहिक प्रयासबाट, लगनशीलताबाट कार्य गर्न सक्यो भने शिक्षण सिकाइ पनि सुधार हुन्छ, जसबाट शिक्षण सिकाइ सुधार हुनु भनेको विद्यार्थीहरू र अभिभावकहरूको विद्यालयप्रतिको विश्वास पनि बढ्दै जानु हो, जुन कुरा सरस्वती नमुना माध्यमिक विद्यालयले गरेको छ। हामीले साङ्गीतिक कार्यक्रमहरू हामीले चाहिँ कक्षा 11-12 का विद्यार्थीहरूलाई ब्युटी पार्लर सम्बन्धी, छात्राहरूलाई ब्युटी पार्लर सम्बन्धी तालिमहरू अनि आएर इलेक्ट्रिसियन सम्बन्धी तालिमहरू दिएका छौँ र साना विद्यार्थीहरू कक्षा 4 देखि कक्षा 9 सम्मका विद्यार्थीहरूलाई, 10 सम्मका विद्यार्थीहरूलाई वाद्यवादनको सन्दर्भमा मादल बजाउने सिकाउने तालिम, नृत्यसँग सम्बन्धित तालिमका प्याकेजहरू हामीले गरेर आफ्ना शैक्षिक गतिविधिहरू साथसाथै शिक्षण सिकाइलाई पनि अगाडि बढाउँदै लिएर जाने हामीले गरिरहेका छौँ र त्यसलाई पनि आगामी वर्षमा निरन्तरता दिँदै जाने हामी प्रतिबद्धता व्यक्त गरेका छौँ। तसर्थ कतिपय सिकाइ अरूका अनुसरण गर्ने हो भने कतिपय सिकाइ हामीहरूले सिकेका कुराहरूलाई अन्य विद्यालयहरूले पनि अनुसरण गरेर हाम्रो विद्यालयमा असल अभ्यास अवलोकनका लागि आउने क्रम विभिन्न जिल्लाबाट विभिन्न विद्यालयहरूबाट आउनुभएको कुरा यो पछिल्लो रूपमा चाहिँ हाम्रो विद्यालयमा देखा परेको छ। तसर्थ हामी हाम्रो विद्यालयमा गरिएका कामहरूबाट हामी सन्तुष्ट नै छौँ भन्ने लाग्छ।
शिक्षा निर्देशनालय पोखराबाट आयोजित यो दुई दिने असल अभ्यास कार्यक्रम गण्डकी प्रदेश अन्तर्गतका 11वटा जिल्लामा अवस्थित विभिन्न विद्यालयहरू जसले शैक्षिक उपलब्धिको रूपमा एसीलाई राम्रो रिजल्ट दिने विद्यालयहरू अर्थात् अन्य असल अभ्यास गर्ने विद्यालयहरूलाई यहाँ चाहिँ आमन्त्रित गरेर उहाँहरूले विद्यालयमा चाहिँ गरेका फरक फरक अभ्यासहरू जसको कारणले गर्दाखेरि शैक्षिक उपलब्धि वृद्धि गर्नको निम्ति अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। ती अभ्यासहरू अत्यन्तै सराहनीय छ। हुन त हामीहरूले पनि हाम्रा विद्यालयहरूमा गरेका चाहिँ नि धेरै अभ्यासहरू मिलेका छन्, तथापि ती अभ्यासहरू मिले तापनि ती अभ्यासहरूलाई चाहिँ नि अप्लाई गर्ने तौर तरिका फरक फरक भएको हुनाले हामीले फरकै पाएका छौँ। यति मात्र नभएर यहाँ चाहिँ नि संस्थागत विद्यालयहरूको पनि प्रतिनिधित्व गर्दै यहाँ आउनुभएका पोखराको जुन एउटा विद्यालय थियो त्यो विद्यालयको पनि राम्रै हामीलाई लागेको छ। त्यसै गरी कालिका मानव विज्ञानबाट आउनुभएको सरको पनि जुन नेपालको सबभन्दा बढी विद्यार्थी भएको विद्यालयको रूपमा एउटा विद्यार्थीहरूको एउटा केन्द्रबिन्दुकै रूपमा स्थापित भएको विद्यालय रहेको हामीले यहाँ देखेका छौँ, हामी सबैले देख्यौँ। यसबाट के पुष्टि हुन्छ भने हामीले गर्न चाह्यौँ भने हामीले गर्न सक्छौँ र त्यसको निम्ति सबै कुराहरू त्यसमा मिल्नु पर्छ। विद्यालयको आर्थिक अवस्था, विद्यालयको भौतिक अवस्था, सम्पूर्ण पक्षले त्यसलाई चाहिँ नि एउटा तारतम्यता, एउटा एकीकृत रूपमा सबै कुराकोहरूको चाहिँ त्यहाँ व्यवस्थापन हुन सकेको खण्डमा त्यसलाई गर्न सकिन्छ। र हामीले यहाँ सिकेका कुराहरूमा पनि अब लो कस्ट र नो कस्ट, जसको निम्ति धेरै पैसाहरू खर्च गर्न नपर्ने, सहजै किसिमले हामीले चाहिँ गर्न सकिने के के कुराहरू पनि हामीले चाहिँ सिकेका छौँ। यसलाई लगेर हामीले हाम्रा विद्यालयहरूमा पनि अप्लाई गर्न सक्यौँ भने पक्कै पनि शैक्षिक क्षेत्रमा सुधार होला जस्तो मलाई लाग्छ।
नमस्कार, म दुजुमान सिरपाली। म यहाँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन जिल्ला अध्यक्षको रूपमा जुन उपस्थित भएको छु र यो कार्यक्रम जुन गण्डकी प्रदेश शिक्षा शाखाले गरेको छ अत्यन्तै राम्रो पनि छ र यसले समग्रमा दुईवटा पक्षलाई समेटेको छ। एउटा असल अभ्यासलाई चाहिँ हस्तान्तरण गर्ने अथवा सेयरिङ गर्नेको रूपमा र यो समग्रमा गण्डकी प्रदेशका 11वटा जिल्ला मात्र नभइकन हाम्रो चाहिँ रूपन्देही जिल्लाका समेत दुई चारवटा विद्यालयको पनि प्रस्तुति हामीले हेरियो र त्यसै गरी एससी सम्बन्धी पनि यसले चाहिँ सुधार गर्नुपर्ने पक्षलाई पनि अलिकति उजागर गरेको छ र सङ्कलन गरेको छ। मैले थुप्रै कुराहरू सुने, थुप्रै विद्यालयको कुराहरू पनि सुने। कालिका माध्यमिक विद्यालय चाहिँ हाम्रा नेपालकै राम्रा विद्यालय अन्तर्गत पर्छ जुन रूपन्देहीको, त्यसका पनि असल अभ्यासका कुराहरू सुनियो, हेरियो, त्यहाँ राम्रा पनि रहेछन्। जस्तै र अर्को पनि हेरेँ मैले, एउटा स्याङ्जाको विद्यालयको पनि मलाई अत्यन्त मन पर्यो। त्यो स्याङ्जाको विद्यालयमा एक विद्यार्थी एक फुल कार्यक्रम सञ्चालन गरिएको रहेछ, जसले गर्दा विद्यालयमा के गर्नका लागि भन्दा बगैँचाहरू स्थापना गर्नका लागि, करेसाबारीहरू बनाउनका लागि होइन आदि इत्यादि काममा चाहिँ अलिकति सहयोग गर्ने र विद्यालयको समग्र वातावरणलाई पनि सुधार गर्ने कुराहरू छँदैछ। त्यसै गरी हाम्रै नवलपरासी जिल्लामा रहेको बाल माध्यमिक विद्यालय ढोकीको पनि हामीले चाहिँ राम्रा कुराहरू सुन्यौँ। त्यहाँ आइपिडी भनिन्छ जसलाई बच्चाहरूको चाहिँ आन्तरिक कुराहरू विकास गर्ने कार्यक्रम पनि हेरियो। त्यसले समग्र विद्यालयहरू अरू विद्यालयले पनि त्यसले सिकाइलाई हस्तान्तरण गर्ने कुरा, असल अभ्यासलाई सिकाइको रूपमा लिने र आफ्नो विद्यालयमा पनि लागू गरेर समग्र सुधार गर्नका लागि, विद्यालयको वातावरण सुधार गर्नका लागि सहयोगी हुन्छन् जस्तो मैले आभास पाएको छु।